नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, नेपाल भारत सम्बन्ध बिग्रिएको छ र ओली नेतृत्वमा सरकार बनेपछि नेपाल भारत सम्बन्ध झनै बिग्रियो भनिरहेको बेलामा अहिले नेपाल भारतबीच उच्चस्तरीय वार्ता सम्पन्न भएको छ। परराष्ट्र मन्त्री स्तरीय वार्ता भएको छ र नयाँ दिल्लीमा नेपालका परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली गएर उच्चस्तरीय संयुक्त आयोगको बैठकमा सहभागी भएर आउनुभएको छ। यसरी दुई देशबीच छिमेकी देशसँगको सम्बन्ध बिग्रियो भनिरहेको बेलामा परराष्ट्र मन्त्री स्तरीय वार्ता हुँदा नेपालको हितमा, नेपालको पक्षमा कति उपलब्धिमूलक रह्यो अहिले नेपाली जनता जान्न चाहिरहेका छन्। भ्रमणकै लागि भ्रमण भयो या वार्ताकै लागि वार्ता भयो या उपलब्धिमूलक रह्यो भने नेपालको हितमा के भयो, कस्ता एजेन्डाहरूमाथि छलफल भयो, नेपालले चाहिरहेको सीमा विवादलाई मुख्य एजेन्डा बनाएर वार्ता गर्न भारत इच्छुक भयो या भएन, भारत सकारात्मक भयो या भएन भन्ने सन्दर्भमा केन्द्रित भएर हामी छलफल गर्नेछौँ। अहिले समाचारमा आइरहेको छ, नेपालले उच्च प्राथमिकता दिइरहँदा यो भ्रमणलाई भारतले त्यति चासो नदिएको हो कि भन्ने जस्तो पनि देखिएको छ। भारतका रअका प्रमुखले नेपालमा आउँदा प्रधानमन्त्रीलाई सिधै बालुवाटारमा भेट्दा अहिले उच्चस्तरीय भ्रमण भनेको परराष्ट्र मन्त्री स्तरीय वार्तामा नेपालका परराष्ट्र मन्त्री भारतमा जानुहुँदा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्न नपाउनु भएको समाचार अहिले भाइरल भइरहेको छ। किन यस्तो भयो? नेपालले उच्च प्राथमिकता दिने तर भारतले नदिएकै हो त? आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि, यो भ्रमण कति उपलब्धिमूलक रह्यो भन्ने बारेमा छलफलको लागि आज हामीसँग परराष्ट्र मामिलाका जानकार प्राध्यापक डाक्टर लोकराज बराल आज हामीसँग हुनुहुन्छ। उहाँ भारतका लागि नेपालको पूर्व राजदूत पनि हुनुहुन्छ र राजनीतिशास्त्री हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
म सिधै प्रवेशमा गएँ, भूमिकामा आइसकेको छ।
हस्।
यो नेपालले निकै चासोका साथ र प्राथमिकता दिएको उच्चस्तरीय भ्रमण परराष्ट्र मन्त्री स्तरीय भारतको राजधानी नयाँ दिल्लीमा भएको छ। नेपालमा आन्तरिक रूपमा राजनीतिक विवाद उतार चढाव भइरहेको बेलामा परराष्ट्र मन्त्री भारत जानुभयो। यो भ्रमण कति उपलब्धिमूलक रह्यो भन्ने यहाँलाई लाग्छ?
अब उप यस्तो भ्रमणहरू पहिले पनि भएका हुन्। यो जोइन्ट कमिसनको कुरा हो यो यसपालि। अब हाम्रो तर्फबाट एकदम हामीले चाहिँ धेरै यसलाई उठायौँ। यो लिम्पियाधुरा, लिपुलेक, कालापानीको कुरा प्रधानमन्त्री स्तरबाटसम्म पनि राष्ट्रिय सभामा चाहिँ अस्ति उहाँ हाम्रो परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, यो कुरा हुन्छ, हामी त्यो फिर्ता गर्छौँ आदि आदि कुराहरू धेरै यहाँ बढाएर चढाएर अपेक्षा गरिएको थियो होइन। अब यो जोइन्ट कमिसनको मिटिङ पहिले पनि भएको हो र यस्तो खालको मिटिङमा अहिले भएका एजेन्डाहरू, प्रोजेक्टहरू जे छन् त्यो सम्बन्धी धेरै छलफल हुने गरेको हुन्छ। कति किन काम भएन अथवा के गर्नुपर्छ, न के हुनेछ आदि आदि कुरामा विशेष गरी हुन्छ। र अहिले म यसो हेर्दाखेरि हाम्रो तर्फबाट यसलाई धेरै अब हुन त अब सम्बन्ध अलिकति चिसो भएको बेलामा मन्त्री लेभलको भ्रमणले केही न केही सुधार हुन्छ भन्ने त्यो त पक्कै हो, सकारात्मक रूपमै लिनुपर्छ त्यसलाई। केही नभएको ठाउँमा अब अस्ति उनीहरूको मान्छे आए, अब रकै भए पनि एउटा भारत सरकारकै एउटा मान्छे हो, परराष्ट्र सचिव आए, विदेश सचिव उहाँबाट आए होइन। त्यस कारण कमान्डर इन चिफको पनि भिजिट हो। त्यो गर्दाखेरि एउटा त्यो दृष्टिकोणले सम्बन्धमा केही चिसोपना थियो, अलिअलि सपार्ने प्रयासहरू भएको छ। तर जुन हामीले अपेक्षा गरेर यहाँ जुन बढाइ चढाइ हामीले जनतालाई भन्यौँ कि हामी चाहिँ यसो गर्छौँ उसो गर्छौँ भन्दाखेरि हाम्रो अलिकति एउटा त टाइमिङ त्यो पनि अहिलेको बेलामा पनि त्यत्रो ठुलो बृहत इस्यु, किनभने बोर्डरको कुरा भनेको धेरै समस्यामूलक कुरा हो। त्यो सजिलैसँग अहिलेको अहिले कुरा गरेर हुने पनि होइन। फेरि त्यहाँ त एजेन्डा हेर्दाखेरि त कति एजेन्डा कति छन्, 25-30वटा चाहिँ आइटम जस्ता देखिन्छन्, थुप्रै देखिन्छन्। त्यसमा 2 घन्टा 2.5 घन्टाको टाइममा सबै विषयमा छलफल हुने पनि होइन। अब कुरा यहाँ उठाएको हुनसक्छ, हामीले उठाएको जस्तो भारत सरकारको मैले पढ्दाखेरि अघि उसको स्टेटमेन्ट पढ्दाखेरि अब यस्तो के भनेको छैन, उसले चाहिँ कम्प्रिहेन्सिभ एउटा रिभ्यू गर्ने भनेको छ अनि बोर्डर म्यानेजमेन्ट भन्ने शब्द हालेको छ एउटा। त्योभन्दा बोर्डरको बारेमा केही छैन। बोर्डर म्यानेजमेन्ट सम्बन्धी कुरा, अरू अरू कुरा, ट्रेडको कुरा, वाट इस्युसको कुराहरू थुप्रो छन् होइन।
हजुर, यसमा छ नि डाक्टर साहब, यहाँले भनिहाल्नुभयो पहिला पनि यस्ता वार्ता र भ्रमण भएकै थिए, अहिले पनि भयो। यो भनेको उस्तै हो, केही फरक छैन भन्ने यहाँको आशय देखिन्छ होइन। अहिले नेपालको तर्फबाट चाहिँ जो परराष्ट्र मन्त्री भारत जानु अघि जुन मिडियामा प्रचारबाजी गरियो र गइसकेपछि पनि प्रचारबाजी गरियो नि, र त्यसपछि वार्ता भइसकेपछि भारतका मिडियाहरू पनि आए, जुन फरक देखिन्छ। यहाँ चाहिँ यी विषय भनेर धेरै विषयहरू देखिन्छ जनतालाई आश्वस्त पार्न होइन।
यता मिडियामा प्रचार गरिए अनुसारका विषयवस्तुमा भारतमा वार्ता भयो या भएन यहाँको बुझाइमा?
मेरो विचारले भएन। त्यो लेभलको वार्ता त्यसरी कुनै एउटा विषयमा, विषय गरी हाम्रो अहिले त मूल एजेन्डा त्यही थियो, नक्साको कुरा, लिम्पियाधुरा, कालापानी, लिपुलेक, हाम्रो त्यो कुरा हुन्छ भन्ने सबभन्दा ठुलो चासो पनि त्यही अहिले हाम्रो अहिले त्यही, अब त्यही थियो, त्यो पनि कुरा हुन्छ, यो हुन्छ भनेर प्राइम मिनिस्टर लेभलबाटै अथवा सबै लेभलबाट, अनि हाम्रो परराष्ट्र मन्त्रीले पनि होइन, जोइन्ट कमिसनको मिटिङ भए पनि यो सबै कुरा उठ्न सक्छन् पनि उहाँले पनि प्रदीप ज्ञवालीले पनि भन्नुभएको थियो।
हजुर, पहिलो प्राथमिकता र एजेन्डा नै नेपालको यही हुन्छ भन्ने थियो।
गर्दाखेरि यो कुरा यहाँ धेरै मेरो विचार, मैले त पहिले पनि धेरै मिडियाले सोद्धाखेरि यसरी धेरै यसलाई उठाउने कुरा छैन है, यो त्यति यो बेला टाइमिङ एउटा त timing is also not good, यति बेला यो सारा बोर्डरको नेगोसिएसन गर्ने बेला पनि छैन। अब एउटा कोभिड एउटा होइन मौका पाइन्छ कुरा त अरू पनि त विषय अरू पनि थुप्रो हुन सक्छन् र उनीहरूले चाहिँ के भनेको छ भने हाम्रो पोजिसन चाहिँ क्लियर छ, our position त आज पनि त्यही भनेको छ।
किन छैन? किन छैन? जहिले मौका पाइन्छ त्यही बेलामा कुरा उठाउँदा के हुन्छ?
अनि र उसको कुरा एउटा कुरा चाहिँ हामीले पहिले नै बुझ्नु पर्थ्यो, उसको पनि के छ अडान,
भारतको पोजिसन पहिला जे छ त्यही नै हो। भारतको विदेश विभागले पहिला जारी गरेको थियो नि, उसले त लिपुलेक के भनेको छ
त्यही नै हो, त्यही नै भनेको छ, उसैले भनेको छ, स्पोक्सम्यानले भनेको छ, भारतको विदेश सचिव यहाँबाट जानुभन्दा पनि हाम्रो पोजिसन is clear, जुन जुन छ पहिले हाम्रो स्ट्यान्ड छ जुन छ त्यही नै हो हाम्रो।
त्यसलाई एक फेर फेरि रिपिट गरिदिउँ न, उनीहरूको पोजिसन के थियो भनेको थियो
होइन, उनीहरूको पोजिसन भनेको यो हाम्रो इन्टरनल हाम्रो भित्र पर्छ या कसैको भूभागमा पर्दैन, त्यस कारणले यो त्यो नेपालको नक्सा आउँदाखेरि जुन रियाक्सन दिएको छ नि त्यही हाम्रो पोजिसन हाम्रो आफ्नै टेरिटोरीभित्र छ भनेको, त्यही भने
भनेपछि यसलाई मैले फेरि थप प्रश्न पारेँ डाक्टर साहब। भनेपछि जब भारतले राजनीतिक नक्सा सार्वजनिक गर्यो लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर, त्यसपछि नेपालले आपत्ति जनाए, प्रेस नोट पठाए, उसले वास्ता गरेन, अनि नेपालले संविधानै संशोधन गरेर ती नेपालको भूभागलाई नेपालको नक्सामा चुच्चे नक्सा भनेर राख्यो होइन, त्यसमा उनीहरूले आपत्ति जनाए होइन, उनीहरूले यसमा हाम्रो सहमति छैन
हो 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 नक्सा गर्यो, हो हो, मतलब अब छैन भन्थ्यो, हाम्रो आफ्नो हाम्रो सहमति छैन त्यसमा,
भनेपछि त्यही असहमति रहेकै पोजिसनमा हामी
त्यही कुरा त्यो उनीहरूको पोजिसन हाम्रो क्लियर छ यसमा भनिदियो, सकियो। उसको स्पोक्सम्यानले त्यहाँ धेरै कुरा पनि बनाएको छैन।
हजुर
अब जुन स्टेटमेन्टमा चाहिँ फेरि यस्तो यसरी पनि बनाएको छैन। स्टेटमेन्टमा त एउटा कम्प्रिहेन्सिभली हामीले रिभ्यू सबै कुरा सबै पक्षलाई हेर्ने भनेको छ। अनि यो बोर्डरको म्यानेजमेन्ट भन्ने शब्द परेको छ एउटा, त्यो बाहेक त्यो स्टेटमेन्टमा अर्को परेको छैन।
हजुर जस्तो
नेपालकोमा चाहिँ फेरि 1950 को सन्धि, इपिजी अनि हाम्रो यो कुराहरू परेको छ नेपालको तर्फबाट स्टेटमेन्टमा चाहिँ। त्यसको मतलब त्यहाँ कुरा उठाउनु भयो हाम्रो के अरे परराष्ट्र मन्त्रीले।
जस्तो साइड टकमा उठाइयो कि ठ्याक्कै टेबल वार्तामै उठाइयो?
अब साइड टकमा त एक घन्टा अब कुरा गरेको छ, बाहिर केही पनि निकालेको छैन। के कुरा गरे हो, यहाँ आन्तरिक कुरा गरे हो कि नेपाल भारत सम्बन्धमा कुरा गरे हो कि विकासको कुरा गरेको हो कि, त्यो कुरा त बाहिर आएन। तर कुनै न कुनै रूपमा हामीले उठाएका छौँ भनेको छ त्यहाँको राजदूतले पनि होइन, नेपालको राजदूतले निलाम्बरजीले पनि त्यो भन्नुभएको छ।
हजुर
अथवा यो कुरा उठाइएको छ जोइन्ट कमिसनको मिटिङमा पनि यो कुरा उठ्यो भने, नभए नेपालले आफ्नो वक्तव्यमा त्यसरी हाल्नु मिल्दैन नि, उसले उठाएको छ। उठायो यसो गर्दाखेरि यो चाहिँ उसलाई अर्को कमिटी हुन्छ नि, त्यो एउटा त्यो हेर्ने कमिटीमा पठाइदिने भन्ने भयो,
त्यो भने टेक्निकल कमिटी
त्यो कमिटीमा पठाइदिने भन्ने कुरा सक्यो, त्यतिमै एन्ड भयो।
यसमा छ नि। अब यहाँ त अब 1996-97तिर भारतको राजदूतै हुनुभयो होइन, अब राजनीति शास्त्री नै हुनुहुन्छ, भारतको लागि नेपाली राजदूत किनभने यहाँ एक त राजनीति शास्त्रको विद्यार्थी नै हुनुहुन्छ, लामो समय त्यसमै प्राध्यापन गर्नुभयो, फेरि राजदूत पनि हुनुभयो, एउटा राजनीतिक क्षेत्रमा विश्लेषण यहाँको खरो छ होइन।
भारतको होइन भारतको लागि भनौँ। हजुर हजुर,
जस्तो अब नेपालले त वार्ताको लागि वार्ता होस् भनेर चाहिरहेका छैनन्, तल्लो लेभलका ग्रासरुटका जनता पनि त्यो सीमाको मुद्दा नै नेपालको प्राथमिकता हुनुपर्छ भनिरहेका छन्। जस्तो प्रधानमन्त्रीले पनि पटक पटक हामी प्रेस नोट पठायौँ वास्ता गर्न, हाम्रो जहिले वार्ता हुन्छ त्यो भनेको सीमाकै कुरा हुन्छ, अरू दायाँ बायाँ हामी विषयमा छरिँदैनौँ भनेको थियो नि।
हो हो हो,
अहिले हेर्दा त अब यो भ्याक्सिनको कुरा, कोभिडको कुरा, भारतबाट सञ्चालित नेपालका आयोजनाहरू पञ्चेश्वरको 25 वर्ष अगाडि साइन भएर केही पनि भूतिवाङ केही नभएको, कामै नभएको, त्यही त फेरि त्यो अल्मलाउने काम होइन, एउटा रणभुल्लमा पार्ने विषयवस्तुमा छलफल भएको र नेपालको जुन चासो छ, नेपालीको जुन चासो छ, चासोको विषयमा चाहिँ अलिक गम्भीर छलफलै भएन कि भन्ने जस्तो देखिन्छ नि।
त्यो पञ्चेश्वर पनि परेको छ, अहिले पनि परेको छ। त्यो सही कुरा हो। फेरि यो तपाईँले भन्नुभयो नि यो अरू रन भुल्न भन्यो भन्दा पनि त्यो इस्यु ती त अरू पनि इस्यु छ नि, बोर्डरको म्यानेजमेन्टको कुरा अरू ठाउँमा पनि छ, त्यो सुस्ताको कुरा परेको छ, अरू ठाउँ पनि परेका छन् होइन, त्यो पनि ठुलो त्यो त सधैँ।
त्यो त ती विषयहरूमा पछि पछि छलफल गरिनेछ भन्ने हो।
अब अहिले हामीले एकाएक गरेर यो नक्सा र यो लिपियाधुरा लिपुलेको कुरा, कालापानी पनि धेरै वर्षदेखि चल्दै 25-30 वर्ष मै राजु हुँदा पनि यो कुरा कालापानीको कुरा त्यो लिम्पियाधुरा सुरा भन्ने चाहिँ थिएन होइन, त्यो त पछि नै भर्खरै आएको। कालापानीमा भारतको सेना त्यहाँ बसेको छ भन्ने 1965देखि भन्ने कुरा चाहिँ राजा महेन्द्रको पालामा इन्डिया र चाइनाको त्यो द्वन्द्व भएको बेलामा चाहिँ बसेको भन्ने कुरा आएको हो। त्यति बेला यो कुरा बाहिर आएको, अहिलेलाई नगरौँ पछि गरौँला भन्ने राजाले भने भन्ने कुरा अहिले पनि अब अहिले पनि
अहिले पनि त्यही भयो नि त। अहिले पनि भारतीय रक्षा मन्त्री राजनाथ सिंहसँग वार्ता भयो, उहाँले चाहिँ सीमा लगायत कालापानीको विषयमा पछि छलफल बनाउला, अहिले पछि हुँदै गर्छ भन्ने भएन।
पछि छलफल गरौँला, हो त्यही हुँदै हुन्छ, त्यही हुन्छ, त्यही भने हुँदै गर्छ,
पछि हुँदै गर्छ भन्नुले त अहिलेको परराष्ट्र मन्त्री स्तरीयमा वार्ताको एजेन्डा बनेन।
अनि पछाडि अरू अरू हुँदै गर्छ। अलि नेपाल भारत सम्बन्ध यस्तो उस्तो सबै भन्यो, अनि यस्तो पछि वार्ताबाट समाधान गरौँला भनेर भन्ने कुरा हुन्छ। त्यही नै कुरा भएको छ। जस्तो यो रिभ्यू गर्ने 1950को सन्धिको कुरा पनि त्यही हो। मनमोहन सिंहजीको पालादेखि रिभ्यूको कुरा उठेको हो, आज कति वर्ष भयो होइन, 25 वर्षभन्दा बढी भयो।
हजुर। मनमोहन
मनमोहन अधिकारी मनमोहन
अधिकारीभन्दा अगाडि कृष्णप्रसाद भट्टराईले पनि एक फेर चाहिँ भ्रमणको क्रममा उठाउनु भएको थियो कि
होइन, कृष्णप्रसाद भट्टराईले यो रिभ्यूको कुरा यसरी उठाउनु भएको थिएन। अब पहिलेदेखि नै यहाँ त यो प्रचारबाजीको रूपमा, यहाँ पोलिटिकल स्लोगानको रूपमा यस्तो कुरा उठे अलिअलि गरेको थियो। तर यो उसमा चाहिँ 19 कालापानीको कुरा त त्यसरी उठेकै थिएन कहिले पनि, पञ्चायतको टाइममा कहिले उठेको हुँदैन। पछाडि नै एकाएक थाहा पाएपछि कालापानी मै राजु हुँदा बेला यो कुरा उठ्यो। अनि
यो कुरा पनि तत्कालीन,
पछाडि अनि यो कुरालाई पछाडि गर्ने परराष्ट्र त्यो इन्डियाले पनि त्यो कालापानीको कुरासम्म त्यति बेला चाहिँ यिनीहरूले एग्री गरेकै थियो, यसलाई हेर्ने भनेको थियो।
तर यो कुरा उठाएको चाहिँ छ नि डाक्टर साहब, तत्कालीन समयमा 2046 सालको जनआन्दोलनपछि आएको प्रजातन्त्रको समयमा काङ्ग्रेस सत्तामा थियो, विपक्षमा नेकपा एमाले थियो, एमाले नै कालापानीलाई मुद्दा बनाएको थियो होइन चर्को रूपमा।
यसलाई कालापानी यसै बेला यहाँ त के हुन्छ भने पोलिटिसाइजेसन त हरेक मुद्दामा भइहाल्छ। सुस्ताको कुरामा 50औँ म त युनिभर्सिटीमा मैले 2022 सालदेखि पढाउन थालेको हो होइन। त्यहाँदेखि म युनिभर्सिटीमा पढ्दैखेरि त्योभन्दा पहिलेदेखि 6 वर्ष त्यहाँ मलाई यहाँ काठमाडौँमा 15 सालमा झापाको मान्छे म आएको। म यो मुद्दाहरू यस्ता यस्ता पोलिटिसाइजेसन गर्ने, राजनीतिक स्लोगानको रूपमा, नाराको रूपमा, अर्कोलाई गाली गर्नेको रूपमा, असमान सन्धि भन्ने, फलानु भन्ने, गोर्खा भर्ती केन्द्र बन्द गर भन्ने, यो उहिलेदेखिकै इस्यु हुन्।
हजुर, भनेपछि
कहिले पनि सेटल, आखिर उनीहरूकै सरकार आयो त सेटल त भएन, यो चलिरहेको छ, यो चलिरहेको छ।
निरन्तर चलिरहने स्लोगान भयो यो।
म त अनि मलाई मेरो लागि कुनै आश्चर्य नै छैन यसमा।
हजुर, यसमा छ नि अझ मैले बुझ्न चाहेँ, उसबे समग्रमा छ नि यो कालापानी लिम्पियाधुरा लिपुलेक या सुस्ताको विषय अहिलेको यो 3 दिनको परराष्ट्र मन्त्रीको भ्रमणमा उच्च प्राथमिकताका साथ वार्तामा परेन होइन अझै एउटा
अब वार्तामा परेन भन्दाखेरि वार्तामा कुरा उठ्यो, उठ्दाखेरि अब यो त्यो सम्बन्धित कमिटीले हेर्ने भनेर भनिदियो, त्यो पन्छियो, त्यत्तिकै पन्छाइयो।
भनेपछि पन्छाइयो, निकास खोज्ने गरी सहमति खोजिएन, अझै
अब सम्पूर्ण त्यो निकास सिकासको अहिले त्यो कुरा भएन, त्यो कुरा उठ्यो, नउठाएको नेपालले उठायो, उठायो बित्तिकै त्यहाँ उनीहरूको त पहिलेदेखि पोजिसन हाम्रो क्लियर छ भनिसकेका छन्। यो कुरा उठ्यो भने यसो भनिदिने भनेको छ, भनिसक्यो।
कसरी पन्छाउने भनेर होइन।
त्यो त नेपालले अब जवाब दिने, जवाब गर्ने कुरा पनि आउँदैन त्यहाँ।
अब नेपालले दबाब दिन सकेन, दबाब दिन पनि सकेन।
त्यो दबाब दिनु त कसरी सक्छ र? त्यहाँ गएर कुरा उठाउने हो, वार्ताको लागि गएकोले कुरा उठायो, आफ्नो पोजिसन यसो भन्यो, उसले यसो भनेपछि फेरि बर्तुत भन्नु त मिल्दैन त्यहाँ।
हजुर, ओली सरकार आएपछि नेपाल भारत सम्बन्ध चिसियो भनेर विपक्षी कङ्ग्रेस, सत्तापक्षकै नेकपाको एउटा घटकदेखि लिएर अरू विपक्षीहरूले पनि आरोप लगाइरहेका थिए होइन। त्यस यता चाहिँ अब हुन पनि त्यस्तै देखियो, नेपाल भारत सम्बन्धमा खासै त्यस्तो संवाद भएको पनि देखेन होइन। अझ नक्सा प्रकरणले त झनै अझ सम्बन्ध चिसो बनायो। त्यसपछि लगातार भारतको तर्फबाट चौथो भ्रमण भयो, रका प्रमुख सामन्त गोयल, त्यसपछि रक्षा सेनाध्यक्ष, त्यसपछि विदेश सचिव, त्यसपछि भारतीय जनता पार्टीका विदेश विभाग इन्चार्ज, चौथो लगातार भ्रमण भयो होइन। उनीहरूले सिधै बालुवाटारमै र राष्ट्रपति कार्यालयसम्म भेट गरे होइन। यसरी उनीहरूले चाहिँ कर्मचारी तहमा आउँदाखेरि हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीलाई भेट्ने, हाम्रा चाहिँ परराष्ट्र मन्त्री प्रधानमन्त्री र राष्ट्रपतिको सन्देशवाहकको रूपमा, दूतको रूपमा भारतमा जाँदाखेरि यति उच्चस्तरीय भनेर प्राथमिकतामा पाएको भ्रमणमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने समय पनि नदिनुले भारतले यो भ्रमणलाई कति प्राथमिकता दिएको रहेछ भनेर बुझ्न सकिन्छ।
अब यसरी हाम्रो चाहिँ परराष्ट्र नीति सञ्चालन गर्ने परराष्ट्र मन्त्रालय निकाय विचार भन्नु के भन्नु हेल्पलेस त्यो ऊ कहाँ कहाँ फालिएको जस्तो हुन्छ, उसको भूमिकै केही हुँदैन। या व्यक्तिगत रूपमा परराष्ट्र नीतिहरू चल्या हुन्छ। जस्तो तपाईँले भन्नुभयो नि अहिले एउटा कोही विदेशी आयो भने त खोइ जति बेला पनि बालुवाटारमा गएर भेट्न सक्ने, प्रधानमन्त्रीलाई भेट्न सक्ने हुँदा हुँदा भारतकै राजदूतले राकेशजी आज आएको दिन भोलिपल्ट बिहान क्रेडेन्सियलै नदिकन, राजदूतको के हुन्छ भने क्रेडेन्सियल नदिकन प्राइम मिनिस्टर लेभललाई भेट्न त गाह्रो हुन्छ। इन्डियामा त हामीले 15 दिन पर्खाएको छौँ हामी त, त्यो झन्डा हल्लाएर पनि हिँड्न पाइँदैन त्यो त्यो नहुने।
नलिकन
यहाँ त आएको भोलिपल्ट गएर बालुवाटारमा भेट्ने। अब यहाँ हामीले नै बिगारेका छौँ यसमा। अब यहाँ प्रोटोकल खोजेर हुँदैन, प्रोटोकल हामीले नै बिगारेका छौँ नि, होइन?
किन खोज्न मिल्दैन? त्यसलाई व्यवस्थित गर्न मिल्दैन?
व्यवस्था गर्न मिल्दैन, कोसिस नगरे हो र उसले उपेन्द्र यादव चाहिँ उप प्रधानमन्त्री हुँदा पनि त्यो एउटा कन्डक्ट एउटा बनाउनु पऱ्यो, नियम बनाउनु पऱ्यो भने नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुँदा पनि त्यो भएको, तर हुँदैन, पालना हुँदैन नि यहाँ।
पालना नेपाल पक्षबाटै
किन हुँदैन भने आफ्नो स्वार्थको लागि। अब के मकसदले चाहिँ रकोलाई सोझै एयरपोर्टबाट चाहिँ बालुवाटारमा स्वागत गरियो 3-4 घन्टा, 3-4 घन्टा होइन? अब कसैलाई थाहा छैन, पछाडि भेट भएपछि आयो भन्ने थाहा भयो होइन? त्योभन्दा पहिले त्यो आउने पनि तरिका पनि हुन्थ्यो नि, इन्टेलिजेन्सको विङ छ नि, त्यसको चिफले चाहिँ त्यसको निम्तामा आएर उसलाई यसो कर्टेसी कल गराएर त्यस्तो गरायो पनि हुन्थ्यो नि। सो त्यसको मतलब उहाँ पहिलेदेखि नै डिप्लोमेटिक च्यानलबाट भइरहेको थियो। प्राइम मिनिस्टरको अब त्यो अब दूतको रूपमा अब आयो हाम्रो ओलीजीलाई, अब इन्डियासँग रिलेसन राम्रो पारौँ, अहिले अलिकति बढी चाहिँ विवादास्पद भइरहेको बेलामा भन्ने पऱ्यो। अब हाम्रो त के हुन्छ भने एकदम पर्सनलाइज छ यहाँको, कुनै सिस्टमिक संस्थागत रूपमा कुनै निकाय चल्दैन।
यो संस्थागत गर्न चाहिँ कसले नचाहेको?
अब नचाहेको हाम्रो पोलिटिसियनहरूले चाहेनन्। 46 सालपछि विशेष गरी सत्ता जो नयाँ सरकार आएपछि त्यति बेलादेखि यो इन्स्टिट्युसनलाइज गर्दै गएको भए हुन्थ्यो। कुनै पनि प्रधानमन्त्री, यो मात्रै होइन, कुनै कसैले पनि त्यो गरेको देखिँदैन, चाहे काङ्ग्रेस हो चाहे कम्युनिस्ट हो चाहे जेसुकै हो, फलाना आएपछि उसले अब भन्छ सोझै भेट्ने चलन छ।
चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्। तर यसमा छ नि डाक्टर साहब,
अब अहिले चाइनिजहरू पनि त्यसमा लागिहाले, पहिले पहिले त त्यो एउटा मर्यादा त हुन्थ्यो, अब त्यो पनि छैन, सबै त्यस्तै भइसक्यो।
पहिला पञ्चायतकालमा चाहिँ अलि स्ट्रिक्ट थियो कि
पञ्चायतकालमा राजाले यसो छ नि, शक्ति केन्द्र दरबार थियो, त्यो शक्ति केन्द्र दरबार थियो होइन, त्यो शक्ति भएको हुनाले अनि त्यो अनि राजा कहाँ जानलाई राजाका सचिवहरू मार्फत परराष्ट्र मार्फत त्यो के गरेर त्यो च्यानल त्यसरी पुग्थ्यो। यसरी सोझै गएर चाहिँ राजालाई त भेट्दै थिएन।
प्रधानमन्त्रीलाई पनि भेट्नु थिएनन् होला।
होइन, प्रधानमन्त्रीलाई पनि भेट्ने, परराष्ट्र प्रधानमन्त्रीको त्यत्रो रोलै हुँदैन थियो त्यति बेला। अब भेटिहाले पनि अब एपोइन्टमेन्ट लिएर त्यसरी भेट्ने हुन्थ्यो।
यसमा छ नि, मैले जोड्न खोजेको कहाँ भने नि, जस्तो रका प्रमुखले सिधै एयरपोर्टबाट बालुवाटार गएर भेट्ने, त्यो पनि 3-3 घन्टा होइन। नेपालको परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली भारतको नयाँ दिल्लीमा 3 दिने औपचारिक संयुक्त आयोगको बैठकमा जाँदा पनि प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने समय नदिनुले यसले के सन्देश दिन्छ?
एउटा सन्देश के हुन्छ भने एउटा टाइमिङ is very important. अर्को टाइम समय पनि हेर्नुपर्छ, सन्दर्भ पनि हेर्नुपर्छ, अहिलेको कन्टेक्स्ट पनि हेर्नुपर्छ। अब फेरि भेटै नदिँदाखेरि सम्बन्धै बिग्रियो यो भएन भन्ने पनि मिल्दैन। अब कतिवटा कारणले भेट नदिन पनि सक्छन्। हामीले हाम्रो पो त बानी बिगारेका छौँ र जसलाई पनि भेट दिन्छौँ त।
होइन, जस्तो सुकै भेटी विदेशी पाहुना आएपछि
अब उसले त जसलाई पनि भेट, उसले राजदूतले भेट्न अहिलेसम्म मलाई शङ्का छ, अहिलेसम्म निलम आचार्यजीले अथवा कसैले पनि त्यसरी प्राइम मिनिस्टरलाई गएर भेट्नै सक्दैन। हामीले अनि भेट कहाँ हुन्छ? त्यो कहिले कहिले रिसेप्सनहरूमा यसोमा कहीँ यस्तै उयसमा हुन्छ, कहाँ हुन्छ?
चियापान कार्यक्रम होइन,
त्यहाँ एउटा परराष्ट्र सचिवलाई भेट्न कत्रो मुस्किल हुन्छ। एउटा जोइन्ट सेक्रेटरी नर्थ हेर्ने जोइन्ट सेक्रेटरीलाई त्यो च्यानल त्यो हो हाम्रो।
हामी के गर्व गरिरहेका छौँ, उनीहरू चाहिँ व्यवस्थित छन्, त्यसकारण भेट्न धेरै अगाडिदेखि समय लिएर जानुपर्छ। नेपालमा चाहिँ जो आएर जुत बेला पनि भेट्न हुन्छ भन्नेमा
एउटा कुरा के भनेदेखि हामीले वास्तवमा यो अलिकति इम्याचुरिटी होइन, उनीहरूको आशय, उनीहरूको के छ अहिलेको सोचाइ, त्यहाँ आफ्नो पोजिसन के छ, लिम्पियाधुरा लिम्पिया त्यो कुरामा कतिसम्म हामी जान सक्ने भन्ने कुरा त पहिले नि यहाँ त विचार गरेर जानु पर्थ्यो नि त।
उनीहरूले सार्वभौम सत्ता सम्पन्न मुलुक यसमा छ नि डाक्टर साहब, यसमा डाक्टर साहब
अब यहाँ परराष्ट्र मन्त्री जाने बेलामा हिँड्ने बेलासम्म पनि भारत सरकारको सेड्युलै आएन भन्ने आएको छैन।
सेड्युलमै आएको थिएन।
जानु त जाने आउने जो जोइन्ट कमिसनको मिटिङ आउँछन् भन्ने भयो उनलाई। अनि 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 त्यस पछाडि जानुभन्दा उठ्ने बेलामा मात्रै उहाँ अनि स्टेटमेन्ट यसो नेपालको परराष्ट्र मन्त्री आउने भन्ने आयो।
यसले छ नि, जस्तो भारतले पहिला पहिला सेड्युल अगाडि नै ल्याउँथ्यो होइन, आज उठ्ने बेलासम्म पनि सेड्युल सार्वजनिक गरेन भारतले भनिन्छ। छ यसले यसो गर्दा चाहिँ छ नि, नेपालले हतार गरेर भारतको भ्रमण गर्यो, भारतले जसको तयारी नै गरेको थिएन भनेर बुझ्दाखेरि सही हुन्छ?
अब यसो हुन्छ, नेपालको तयारी, नेपालले हामीहरूले उसको पर्पस हाम्रो भिजिटको के हो, जोइन्ट कमिसनमा जाने भनेपछि उनीहरूले पहिलेदेखि नै भनेका छन्। यसमा त यो एजेन्डै हो। जोइन्ट कमिसन भनेपछि सब जेनरल सबै इस्यु जुन छन् त्यसमा एउटा रिभ्यू हुन्छ। यो भयो, यो भयो, यो र यो के अरे भुलागी मार्गमा यति प्रगति भयो, फलानु कन्ट्री त्यसरी भयो, फलानु किन भयो, यस्तो यस्तो एउटा साथ सबै इस्युजमा एउटा रिभ्यू हुन्छ। अब हामीले चाहिँ हाम्रो चाहिँ एजेन्डा होइन, त्यति बेला गएको बेला हामीले चाहिँ अब यो लिपुलेक लिम्पियाधुरा र कालापानीको कुरा चाहिँ उठाउनुपर्छ, हामी फर्काएर ल्याउँछौँ यहाँ त्यहाँ भनेर यहाँ हल्ला बढेको भयो। अब उनीहरूले आफ्नो होइन यो इस्यु त पहिलेदेखि त्यो गर्दैन भन्ने कुरा हामीलाई त अन्दाज थियो, मलाई त अन्दाज थियो यो कुरा त्यो लेभलमा जुन हामी यहाँ उठाइएको छ त्यसरी त्यो त्यहाँ उठ्दैन भन्ने मलाई त लाग्थ्यो।
परराष्ट्र मन्त्री स्तरीय वार्तामा यो एजेन्डामा पर्दैन भन्ने यहाँको पूर्व अनुमान थियो।
अनि उहाँ हामीले उठाइहाल्छौँ, उठाए पनि उसले उनीहरूको पोजिसन यही नै हुन्छ भन्ने अन्दाज हामीले म त गरेको छु थिएँ।
कसरी गर्न सक्नुभयो?
मैले हिजो होइन अनुमान के भने मलाई थाहा छ नि त, यो जोइन्ट कमिसनको मिटिङमा यस्तो यस्तो बृहत यस्तो यस्तो बोर्डरको कुरामा घन्टौँसम्म लाग्ने टेक्निकल कमिटीको रिपोर्ट हुनुपर्छ, प्राविधिकको रिपोर्ट हुनुपर्छ, त्यसमा आफ्ना आफ्ना एभिडेन्सको कुरा, नक्साको कुरा आउँछ, त्यसमा प्रमाणका कुराहरू आउँछ, सबै कुरा त टाइम छैन नि त्यहाँ त।
तपाईँको अनुमान कसरी गर्नुभयो?
त्यो त 2-2.5 घन्टाको मिटिङ छ, सारा एजेन्डालाई समाएको छ त्यहाँ।
तर 3-3 दिनसम्म के भयो त उसे? 2 घन्टाको कसरी?
अब यसो छ नि, त्यो मिटिङ त फर्मल मिटिङ त त्यही नै भयो।
3-3 दिन भ्रमण भएको छ।
अब इन्फर्मल मिटिङमा 1 घन्टा उहाँले के भन्नुभयो त्यो त आएको छैन बाहिर, त्यो गोप्य रूपमा त्यो 1 घन्टा अहिलेको बेलामा फेरि यहाँ मान्छेलाई अहिले बाहिर आउनुपर्छ पनि, अलिअलि आउनु त सबै कुरा आउनु हुँदै पर्दैन, तर भए पनि त मान्छेलाई सँगै यो चुनावको सरकार छ, केयरटेकर गभर्मेन्ट छ, त्यहाँ गएर घन्टौँ एक एक घन्टा कुरा गर्दाखेरि यहाँको अरूलाई पनि त के त शङ्का त हुन्छ नि त।
हजुर, तपाईँलाई यो सरकार केयरटेकर जस्तो लाग्छ?
केयरटेकर हो नि यो एकदम एब्सोल्युटली, त्यो उहाँले भनेर हुँदैन।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले त विभिन्न अन्तर्वार्ताको क्रममा यो होइन भन्नुभएको छ नि,
हिज केयरटेकर होइन भन्नुभएको छ, मैले सुनेको छु, हिज उहाँले भन्नुभएको छ त जी न्युजकै एउटा अङ्ग्रेजीवालालाई भन्नुभएको छ, मैले उसको आफै उहाँकै मुखबाट सुनेको छु। हो के को काम संविधानमा कहाँ लेखाएको छ केयरटेकर भनेर? म त के को हो, उहाँले जे पनि भन्नुभएको छ अहिले होइन, अहिले त जे पनि भन्नु कुन दफा लगाएर चाहिँ भन्नु, अब दफा उहाँले जे पनि बोल्नु भएको छ, केयरटेकर हुँदैन, जब डिजोल्युसनमा गइसकेपछि अब भनेर त्यो त नउहाँले नभने पनि केयरटेकर हो।
यो त रेगुलर सरकारै हो भन्नुभएको छ।
तर अब यहाँको अब त्यही हो, अब सबै यहाँ कुनै नियम कानुन स्पिरिटमा थोरै चलेको छ र संविधान
डाक्टर साहब, यहाँको व्यवस्थित छैन, व्यवस्थित होस् भन्ने हामी चाहन्छौँ होइन?
होइन, अब त हो त हुँदैन हुँदैन हुँदैन।
एउटा सिस्टमेटिक होस्, परराष्ट्र मन्त्रालय मार्फत विदेशीहरूसँग भेटघाट गर्दाखेरि
नेपालमा यिनीहरूको ताल हेर्दाखेरि यहाँको पोलिटिकल लिडर्सहरू कुनै पनि पार्टीको संस्थागत विकासमा लागौँ, डेमोक्रेसीलाई कन्सोलिडेट गरौँ, यस्तो नियमपूर्वक चलाउँ, संविधान अनुसार चलाउँ भन्ने हुँदैन। अनि प्रोटोकल खोज्ने ठुल्ठुलो, मेरो प्रोटोकल मान्दिएन, मलाई चाहिँ वास्ता गर्दैन, फलाना प्रोटोकल आफूले राख्नुपर्छ भने उसले मान्छ त होइन। प्रोटोकल अब प्रोटोकल मलाई पुगेन, फलाना यसो भएन भन्ने अनि
भारतीय सचिव आउँदा होटेलमा बस्यो भने होटेलमा भेट्न पुग्छन्।
होटलमा भेट्न जान्छन् भूतपूर्व प्राइम मिनिस्टरहरू सबै होटलमा जान्छन्।
यस्तो नेताले प्रोटोकलको के ख्याल होइन?
अनि प्रोटोकल के गर्ने? परराष्ट्र मन्त्रालयलाई केही थाहा हुँदैन, केही थाहा छैन, को आयो को गयो के भयो भन्ने।
हजुर,
अनि जस्टिफिकेसन गर्नको लागि होइन अरू पनि उहाँ बसेको थियो, प्राइम मिनिस्टरले उहाँ को बसेको थियो भनेर भन्नुहुन्छ, पछाडि पछाडि कहाँ थियो र एक्लै भयो भनेर।
यसमा छ नि डाक्टर साहब, यहाँको सटिक विश्लेषणको हामी अपेक्षा गर्छौँ। सत्यको नजिक पुग्ने गरी, जनतालाई भ्रमित नहुने गरी यहाँको व्याख्या होस्, विश्लेषण होस् र जानकारी दिउँ भन्ने लाग्छ होइन? मलाई अझ पनि जान्न मन लागेको, मैले यो प्रश्नलाई फेरि दोहोऱ्याएँ यहाँलाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई 5 मिनट, 10 मिनट, 15 मिनट पनि किन समय दिनु भएन होला?
एउटा त प्रायोरिटी उहाँको अहिलेको बेलामा दुई तिनवटा कारण छन्। एउटा त यो केयरटेकर प्राइम पनि हो, एउटा सम्बन्ध चाहिँ नेपालमा चाहिँ धेरै एन्टी इन्डियन फिलिङहरू भयो, बढी भयो, यहाँ त्यहाँ चाइनिजहरूको अरूहरूको प्रभाव पनि बढ्न थाल्यो भनेर उसले पनि रिलेसनलाई अलिकति नर्मलाइज गरौँ भनेर त्यो मान्छे पठायो, यता गऱ्यो होइन, एउटा नर्मलाइज गरौँ भन्ने भयो। त्यही आधारमा यो जोइन्ट कमिसनको मिटिङ पनि एउटा सकारात्मकै कुरा हो, किनभने यो मिटिङ हुनु त परराष्ट्र लेभलको मिटिङ एक एक घन्टा 10 मिनट भए पनि भेटघाट भएर यहाँबाट अब उसको पनि पालो कहिले आउने हुन्छ, अब 2-4 महिना कहिले टाइम मिलाएर आउने हुन्छ। त्यस कारण यो सकारात्मक कुरा हो। तर हामीले के बुझ्यौँ भनेदेखि यो जोइन्ट कमिसनको बेला यति बेला यो मेजर एजेन्डालाई पनि ठेल्नुपर्छ भन्ने कुरा बुझ्यौँ र उसको अब उसको प्रायोरिटीमा परेन। र कहिलेकाहीँ के हुन्छ भने मनमोहन सिंहले पनि गिरिजा प्रसादलाई यसै गरेको थियो। Girija Prasad was prime minister, उहाँबाट फर्केर श्रीलङ्काबाट आउँदाखेरि मनमोहन सिंहलाई भेट्न खोज्नुभयो दिल्लीमा, उसले भेट दिएन मनमोहन सिंहलाई। त्यस कारणले अब परराष्ट्र मन्त्रीलाई फेरि अहिले कोभिडको छ, हिजोदेखि उनीहरूको त्यो सुई लाउने कुरा छ चारैतिर एउटा बहाना हो हुन त त्यो।
डाक्टर साहब,
तर के भनेदेखि उसले त्यति अहिले नभेट्दा पनि केही बिग्रिँदैन भन्ने गरेर उसले नभेट्या हो, त्यति इम्पोर्टेन्ट नदिया हो,
भनेपछि इम्पोर्टेन्ट चाहिँ नदिएकै हो।
नदिएको
परराष्ट्र मन्त्रीलाई भेट्दैमा सम्बन्धमा केही बिग्रिनेवाला छैन, भारतलाई केही घाटा हुनेवाला छैन।
के बिग्रिँदैन, घाटा हुनेवाला छैन। अब फेरि यो गभर्मेन्ट अब अहिले त इलेक्सनमा जाने हो, इलेक्सनमा नगए पनि रेस्टोरेसन भए पनि गभर्मेन्ट चल्छ कि चल्दैन के ठेगान छ, भोलि त त्यहाँ अनेक एलाइनमेन्ट हुन्छ,
त्यो संसद पुनर्स्थापना भएपछि यो सरकार टिक्छ कि टिक्दैन त्यो नेपालको मामिला भयो, तर भारतको भ्रमणमा गइसकेको अतिथिलाई नभेट्नुमा,
त्यो हुँदैन। यो केयरटेकर गभर्मेन्ट हो, यस्तो सिरियस कुरामा उनीहरूले त्यो पनि बुझाएको हुन्छ नि सबै कुरा। यहाँको पोलिटिकल घटनाचक्र त उनीहरूलाई कन्ठै सबै हुन्छ नि त होइन।
तर जेसुकै भए पनि यो सरकारको परराष्ट्र मन्त्री त हो नि, नेपालको एउटा सार्वभौम सत्ता सम्पन्न नेपालको परराष्ट्र मन्त्री।
होइन हुने भेट्ने होइन, नभेटेर केही फरक पर्दैन, कारण भेटेर बिग्रिने पनि होइन। अब भेटेको भए राम्रै हुन्थ्यो, 10 मिनट 5 मिनट यस्तो पऱ्यो भनेर भेटाए पनि हुन्थ्यो, नभेट्दा पनि केही बिग्रिने होइन। किन परराष्ट्र मन्त्रीले भेट्यो, रक्षा मन्त्री पनि सेकेन्ड म्यान, क्याबिनेटको सेकेन्ड म्यान हो त्यो, ऊ त त्यत्रो राजनाथ सिंह उसको प्रोटोकलमा सेकेन्ड छ ऊ होइन, थर्ड मात्रै अमित शाह छ। गर्दाखेरि त्यसले भेटेको छ, त्यसले ठुलो ऊ त होइन नि।
भनेपछि यो सामान्य नै लिँदा हुन्छ।
त्यो मेरो विचारले त्यति त्यसलाई धेरै उचाल्नु पर्दैन। भेटेन भने भेटिरहेको भए हुन्थ्यो, त्यसको मतलब उसले दुई चारवटा क्यालकुलेसन उनीहरूको पनि हो।
यसमा छ नि डाक्टर साहब, भारतले नेपाललाई जुनसुकै सरकार बने पनि, चाहे बहुमतको सरकार बनोस्, चाहे अल्पमतको, चाहे संयुक्त सरकार बनोस्, जेसुकै बनोस् सरकार, जुनसुकै प्रकारको बनोस्, बाल गन्दैन, हेप्छ मात्रै भनेर बुझ्यो भने सही हुन्छ।
हजुर,
नेपालीले यसरी बुझ्न थालेका छन्।
अब भाषा त्यो अब हेप्छ भन्ने शब्द अब कहिलेकाहीँ त्यस्तो लाग्छ, जस्तो मिस्टेक उनीहरूको पनि हुन्छ। जस्तो बाबुराम भट्टराई प्रधानमन्त्री भएर जानुभयो, आफ्टर he was prime minister नि, जाँदाखेरि एमएसआरलाई पनि थाहा भएन, भरे जोइन्ट सेक्रेटरी पो लिन गएछ एयरपोर्टमा त, उहाँ त कालो निलो हुनुभयो। अनि म पनि छक्क परेँ। पछाडि त्यहाँ जयन्त प्रसाद भन्ने मेरो त अब गुरुको छोरा हो, म अब त्यहीँ जेएनयुमा मैले पिएचडी गरेकोले जयन्त प्रसाद थियो।
इन्डियामा पढ्नु
ए जयन्त भाइ ये क्या क्या आपने भनेर भन्दाखेरि हमको भी अब सरप्राइज भनेर उसले ऊ नर्भस भएर गएर फोरेन सेक्रेटरीलाई गएर माफ पाउनु लगायो।
भनेपछि नेपालको प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि पनि आउँदैछ भने पनि थाहा पाउँदो रहेनछ, त्यति बिजी भारतीयहरू।
अनि त्यस्तो अब त्यो लापरवाही हो नि त्यो। अब तर उनीहरूको अर्को चाहिँ के हुन्छ भने
लापरवाही होइन, व्यवस्था नै होला नि।
त्यो त जोइन्ट सेक्रेटरी लेभलको मान्छे पठाउनु भने त ज्यादै हो भने। तर त्यहाँ के चलन छ भने अहिले एयरपोर्टमा कोही मन्त्रीहरू प्राइम मिनिस्टर कोही जाँदैन लिन, मिनिस्टर अफ स्टेट त्यस्तो खालकोलाई पठाउँछ, त्यहाँ चाहिँ जान्छ। भोलिपल्ट चाहिँ फर्मल अनि सेरोमोनी हुन्छ, गार्ड अफ अनर सारा सब हुन्छ
हजुर, जस्तो यसमा छ नि, अब सरसर्ती हेर्दाखेरि हामीले चाहेका थियौँ, नेपालले चाहेको थियो र खास गरी नेकपाभित्रकै नेताहरूले पनि चाहेका थिए यो भ्रमणमा चाहिँ लिम्पियाधुरा, लिपुलेक, कालापानी या सुस्ता लगायत सीमा क्षेत्रकै विवादहरू प्रमुख एजेन्डाको रूपमा हुनुपर्छ र नेपाल चाहिँ त्यो एजेन्डालाई पार्न भारतलाई सहमत गराउन चाहिँ र सक्षम भयो भनेर दाबी गरिरहेको अवस्था थियो केही समय अगाडिदेखि भारत भ्रमणमा निस्किनु बेलासम्म पनि। तर त्यो ठ्याक्कै औपचारिक एजेन्डामा परेन, भलै साइडमा भए पनि कुरा उठ्या छ, पछि फेरि त्यसलाई वार्ताको एजेन्डा बनाउला भन्ने छ। अब यहाँले नै भनेअनुसारै अब सेकेन्ड पोजिसनमा रहेका रक्षा मन्त्री राजनाथ सिंहसँग पनि कुरा हुँदा यो कुरा आएको छ भनेको छ। यसलाई हामी आशावादी भएर हेरौँ, अर्को बसाइमा या भारतको परराष्ट्र मन्त्री नेपाल आउने क्रममा यो कुरालाई एजेन्डा बनाउन सकोस् नेपालले, हामी त्यो कामना गरौँ होइन।
होइन।
अब यहाँलाई लाग्छ 1950 को सन्धि पुनरावलोकन गर्ने या इपिजी प्रतिवेदन भारत सरकारले बुझ्ने या बाँकी रहेका सीमा विवादहरूलाई अब हुने उच्चस्तरीय बैठकमा चाहिँ प्रमुख एजेन्डा बन्न सक्छ र नेपाल त्यसलाई एजेन्डालाई बोक्न तयार छ यो सरकार भनेर हामी आशावादी हुन सक्छौँ अबको भ्रमणमा?
अब आशावादी त अलि आशावादी हुने अब जस्तो अब एउटा एक दुईवटा एजेन्डा जस्तो अब बोर्डरको कुरा त हामीले हाम्रो त राष्ट्रिय हाम्रो सहमति भइसकेको कुरा छ, त्यो लिम्पियाधुरा लिपुलेकको नक्साको कुरा जेसुकै भए पनि यो 100 वर्ष यस्तै अडेर यस्तै भए पनि आखिरी हाम्रो पोजिसन त त्यो छ नि त।
किनभने प्रदीप ज्ञवालीपछि अब त
अब लिम्पियाधुरा लिपुलेक र कालापानी एरिया नेपालको पर्छ है, सुगौली सन्धिको आर्टिकल 5 अनुसार चाहिँ त्यो भूभाग पूर्वको भाग चाहिँ नेपालको भन्ने त सुगौलीको त्यसमा हाम्रो त्यो त अडान हो। अब उसले अहिले नमान्ला किनभने यो बोर्डरको कुरा चाहिँ वर्षौँ सयौँ 50 वर्ष अब चाइना र इन्डियाकै भएको कति भएको त्यो चलिरहेको छ, 50 60 100 150 वर्ष लाग्छ कि चाँडै हुन्छ कि, सौहार्दता कति बढ्छ, मित्रता कति बढ्छ, एकाअर्काको विश्वास कति बढ्छ, सद्भावना कति हुन्छ एकाअर्कामा, त्यसमा पनि धेरै कुरा भर पर्छ। अब अहिले नै चाहिँ सबै बोर्डरको कुरा यस्तो जटिल कुराहरू चाहिँ एउटा सुस्ताको कुरा त समाधान हुन सकेको छैन, एउटा चाहिँ भनौँ न सासाना कुरा त अरू हुन सकेको छैन भने यो त धेरै ठुलो कुरा भयो उसको।
धेरै ठुलो भए पनि इतिहासले त 146 वर्षसम्म सुगौली सन्धिपछि नेपालले नै भोगचालन गरिरहेको छ लिम्पियाधुरा, लिपुलेक र कालापानी, र अहिले 58-59 वर्षदेखि भारतीय सेनाले कब्जा गरेका छन् ती क्षेत्रहरू।
त्यो त हाम्रो होइन, त्यो यो हाम्रो पोजिसन हो, हामीले हाम्रो राष्ट्रिय पोजिसन हामीले क्लियर गरिसकेका छौँ, पार्लियामेन्टबाटै युनानिमसली त्यसलाई पुरा पास गऱ्यौँ, हाम्रो पोजिसन हो। उसको पोजिसन चाहिँ आफ्नै छ फेरि होइन। कालापानीमा काहीँ न काहीँ कुनै रूपमा यसमा वार्ता गर्न सकिन्छ यसो उसो भनेको थियो पहिले केबी राजन 20-25 वर्ष पहिले पनि यो कालापानीको कुरामा त मोटामोटी रूपमा यसमा रिभ्यू गर्न सकिन्छ, हेर्नुपर्छ भनेर भनेको थियो, वाजपेयी हुँदा पनि भएको। अब यो अहिले लिम्पियाधुरासम्मको कुरा आयो नि पछि थपियो नि, अब त्यसमा चाहिँ अब अलिकति टाइम लाग्ला, किनभने त्यति अहिलेको अहिले नै त्यो सुल्टिन्छ भन्ने मलाई लाग्दैन।
हजुर, तर नेपालले त्यो एजेन्डा छोड्नु हुँदैन।
सुल्टे राम्रो हो, किनभने हाम्रो पोजिसन हामीले क्लियर गरेका छौँ, उसको उसले आफ्नो आफ्नो कुरा गर्छ, त्यस कारणले त्यति फेरि उसको उत्तराखण्डमा पर्छ, त्यहाँको सरकारको कुरा छ, त्यहाँको सेक्युरिटीको कुरा छ, त्यो फेरि चाइनासँगको लिङ्केजको कुरा सबभन्दा सर्टेस्ट रुटै इन्डियाको प्लेनमा जाने, तल भूभागमा जाने चाहिँ त्यो सर्ट रुट पर्दो रहेछ। इन्डियाको मुटुमा जाने ग्यान्जेटिक प्लेन भन्छौँ, इन्डियाको मुटु हो त्यो। हामी पनि त्यही मुटुमै पर्छौँ, नेपाल पनि स्ट्राटेजिक पोजिसनबाट हेर्दा त्यो सबभन्दा सर्टेस्ट रुट। अरुणाचल त प्रदेश त कहाँ छ कहाँ पर, लद्दाख कहाँ छ होइन, यो त यो ग्यान्जेटिक प्लेनमा जाने त यो गर्दाखेरि उसको पनि स्ट्राटेजिक होला, उसको दृष्टिकोण होला, भए पनि हाम्रो भूभागहरू भएको हुनाले हामीले आफ्नो कुरा क्लियर गरेका छौँ।
हजुर
तर मलाई अहिले यस्तो जटिल समस्यालाई अहिले तुरुन्तै होला जस्तो लाग्दैन। यो लागिरहनुपर्छ, यसमा कमिटीले लागिरहनु पऱ्यो। अब त्यो कमिटीलाई मिट गराउने, त्यो बेला बेला यस छलफल गराइरहने, आफ्नो आफ्नो पोजिसनलाई राख्ने वातावरण बनाउँदै जानुपर्छ, मिटिङ गराउँदै जानुपर्छ, चलिरहनुपर्छ यसमा।
हजुर, यसमा छ नि डाक्टर साहब, जस्तो परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली भारत भ्रमणमा जानु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय एउटा टिभी च्यानललाई नै हिन्दी र अङ्ग्रेजी दुइटै भाषामा इन्टरभ्यू दिनुभयो, जहाँ नेपालको पोजिसन यो भनेर प्रधानमन्त्रीले स्पष्ट सन्देश भारतीय जनतालाई दिनुभएको छ होइन। त्यो सन्देशले नेपाल भारत सम्बन्धलाई अझ अगाडि बढाउन या यो सीमा विवादमा भारतलाई गम्भीर हुन कति दबाब दिन्छ?
अब भारतले आफ्नो पोजिसन बनाएको छ, ओलीजीले त्यो भने पनि नभने उहाँले कहिले अयोध्याको कुरा त पहिले पनि उठाउनु भएको थियो, अयोध्या यहाँ नेपालमा पनि छ भनेकै हो।
हजुर,
सब त्यो सभ्यताको संस्कृतिको कुरा गर्नुमा चाहिँ राम्रै, मैले पनि हेरेँ, त्यो राम्रो छ। अब त्यो सबैले त्यो बुझेकै कुरा,
समानताको सम्बन्धको कुरा पनि छ,
सबै कुरा छ। अनि अर्को लिम्पियाधुरा कालापानी हाम्रो हो, हामी त्यो लिन्छौँ, भारत सरकार एक दिन कुनै बेला हाम्रो हुन्छ भन्नुभयो। त्यो आफ्नो पोजिसनलाई त्यो पनि नयाँ कुरा भएन, हाम्रो पार्लियामेन्टले नेपाली जनताले नै सबै अनुमोदन गरिसकेको कुरा हो।
तर नयाँ कुरै होला नि, प्रधानमन्त्री जस्तो व्यक्तिले पटक पटक त्यही कुरो भन्नुभएको छ, विगतका कुनै पनि प्रधानमन्त्रीले यसलाई उच्चारणै गरेका छैनन्, यसलाई पुरानै कुरा कसरी भन्ने?
अनि पढाउने अब नेपालको होइन, उता अहिलेको समय सन्दर्भ फरक भयो नि त। टाइम मैले अघि नै भने नि, टाइम र सिचुएसन अनुसार हुन्छ नि। पहिले त ओलीजीले पनि त उठाउनु भएन नि, खालि यो मुद्दा यो उसको पछाडि नै आयो 2016को नाका पछि त अलिकति उहाँले कुराहरू उठाएको, त्योभन्दा पहिले त उठाउनु कालापानी भनेर उठाइन्थ्यो। अनि दुइटै प्रधानमन्त्रीको जोइन्ट त्यो कहिलेकाहीँ स्टेटमा पनि परेको हुन्छ, यसलाई पनि समाधान गर्ने भन्ने, त्यो बाहेक कुरा त नउठेको होइन, उठिरहेको हुन्थ्यो। यसरी चाहिँ एउटा राष्ट्रिय स्तरमा उठायो। ओलीजी अहिले उहाँकै पार्टीकोले भनिरहेछन्, ओलीजी त के को नक्साले आउने हो र कागजले भूभागमा चाहिन्छ त भनेर उहाँले त पन्छाइरहनु भएको थियो, तर उहाँकै पार्टीको दबाब हो होइन भनेपछि अहिले त्यो पनि त कुरा आइरहेछ नि। अनि पटक दबाब भएपछि उहाँले चाहिँ अनि यो कुराहरू चाहिँ अनि राष्ट्रपतिको अस्तिको पार्लियामेन्टको भाषणमा राख्न लाएर त्यस पछाडि यो प्रोसेस अगाडि बढायो।
हजुर, अब भनिदिनुहोस् त, अब परराष्ट्र मन्त्री स्तरमा पनि वार्ता भयो, वार्ता नै भएन, सम्बन्धमा एकदमै दरार आयो भनेर चिन्ता थियो। हरेक मिडियामा हेर्दाखेरि ओली नेतृत्वमा सरकारमा बनेपछि नेपाल भारत सम्बन्ध चिसियो चिसियो भनेर लगातार उताबाट चौथो भ्रमण भयो, यताबाट उच्चस्तरीय एउटा भ्रमण भएको छ। अब अहिलेको वर्तमान अवस्थामा नेपाल भारत सम्बन्ध कस्तो पाउनुहुन्छ तपाईँ?
कस्तो के कस्तो हुन्छ?
अहिलेको वर्तमान सन्दर्भमा अघि मैले पृष्ठभूमि भने लगातार भारतबाट चौथो पटक भ्रमण भयो, नेपालबाट पहिलो भ्रमण भयो, त्यो पनि परराष्ट्र मन्त्री स्तरमा होइन।
बुझेँ त्यो त। हजुर,
यसरी यो पाँचौँ भ्रमण भयो द्विपक्षीय होइन। अबको अहिलेको सन्दर्भमा नेपाल र भारतको सम्बन्ध कस्तो पाउनुहुन्छ?
पहिलेको भन्दा राम्रै छ, मलाई एक स्टेप अगाडि बढाएको छ। किनभने पहिले त वार्तै नै हुँदैन थियो, भेटघाटै हुँदैन थियो, कति महिनासम्म त यो डेडलक भएर बस्यो होइन। अब एउटा यो कुरा खुलेको छ, अब अर्को मिटिङ चाँडै गर भन्ने भयो, अब भारतलाई घर गजाउनु पऱ्यो। त्यो बोर्डरको सम्बन्धी कुरामा के जुन कमिटी हुन्छ त्यसले हेर्ने भनेको छ, त्यहाँको नाप सर्वे विभाग पर्ला, नक्सावाला पर्लाहरू पर्ला, तिनीहरूले चाहिँ त्यो कमिटीले चाँडो बसौँ यसमा, हामीलाई चाहिँ हामीले भन्दै जाने हो, त्यसको मिटिङ चाँडो गराउनेप्रति लाग्ने हो। अब अर्थ अरू के विकल्प छ त यसको? त्योभन्दा सम्बन्धको जहाँसम्म कुरा छ, मेरो विचारले यति बेला अब भारतलाई पनि छिमेकीहरूसँग सम्बन्ध राम्रै हुनुपर्छ भन्ने छ। जस्तो अब पाकिस्तानसँगको त कुरै भएन, अब बङ्गलादेश, भुटान, नेपाल, मालदिप, श्रीलङ्का यो वरिपरिका छिमेकीहरूसँग हुनुपर्छ भन्ने उसको पनि एउटा हो। अब हामीलाई पनि भारतको अब जहिले पनि जतिसुकै गाली गरे पनि, मन पराए पनि नपराए पनि, जतिसुकै चाइनासँग ट्रेड के अरे त्यो ट्रान्जिट रुटहरूको खुले पनि आखिरी भारतसँग जतिको सम्बन्ध त हुन सक्दैन कुनै पनि राष्ट्रको।
अहिले भारत
त्यो हामी यति नजिक छौँ नि त, भूगोलले त्यस्तो बनाइदियो, हाम्रो आर्थिक भूगोल सामाजिक सबै किसिमले चाहिँ व्यापक सम्बन्ध छ। गर्दाखेरि त्यो दृष्टिकोणले हामीलाई पनि भारतकै पर्छ। त्यस कारणले यो कुरामा भारत सरकारको पनि नेपाल जस्तो मुलुकलाई त्यसरी सधैँभरि अलग्याएर पर पर राखेर हुँदैन भन्ने उसको पनि दृष्टिकोण हो। त्यस कारण उसले केही न केही कन्सेसन, केही न केही कम्प्रोमाइजिङ फर्मुला निकाल्न सक्नुपर्छ भारतले।
हजुर, भनेपछि अहिले नेपाल जसरी आतुर छ नि भारतसँगको सम्बन्धलाई सुमधुर बनाउन, भारत पनि त्यत्तिकै आतुर हो।
आतुर छ, भारत पनि आतुर छ, नभएको भए यो जनाजन पठाउने कामै थिएन नि, होइन?
हजुर, किनभने अहिले भारत साउथ एसियामा पनि एक्लिँदै गएको छ होइन?
होइन, एक्लिँदै त उसलाई मतलब होइन, एक्लिँदा त पहिले पनि एक्लिएको हो, चाइना र पाकिस्तानसँग विशेष गरी एक्लिने त्यो चाहिँ केही माने राख्दैन।
होइन, भुटान
तर के भने भुटानसँग
पनि अहिले रिसाएकै छ, बङ्गलादेश रिसाएकै छ, पाकिस्तानसँग दुश्मनी नै छ।
होइन केही रिसाएको छैन, बङ्गलादेशसँग शेख हसिना गभर्मेन्टसँग उसको राम्रै सम्बन्ध छ। अब आफ्नो इन्डिपेन्डेन्ट नेसनको रूपमा हुँदाखेरि चाइनासँग पनि बङ्गलादेशले पनि सम्बन्ध सुधार्न कोसिस गर्छ। अदरवाइज एन्टी त्यो जुन त्यो पहिले जिया खालिदा जियाको गभर्मेन्टमा त्यो होइन, अहिले शेख हसिनाको गभर्मेन्ट आएपछि धेरै भारतसँग राम्रो सम्बन्ध छ। अहिले श्रीलङ्कालाई पनि बिस्तारै यो अहिले नयाँ कन्टेक्समा उनीहरू पनि अब पहिले जुन थियो भने अब अलिकति सुध्रेको उनीहरू। अब नेपाल त झन् अब यस्तो अब छिमेकी छ कि उसको कुरै भएन। अब
अब यहाँले अघि भन्नुभयो नि, जस्तो यो केयरटेकर सरकार हो, प्रतिनिधि सभा विघटन भइसकेको सन्दर्भमा नेपालको सरकार ओली नेतृत्वको सरकार केयरटेकर हो, त्यसकारण परराष्ट्र मन्त्रीलाई नभेट्दा पनि कुनै आपत्ति छैन भन्ने ढङ्गले जस्तो भारतले अलिकति मिसबिहेभ गरेको भन्ने जस्तो देखिन्छ, अलिकति कूटनीतिक आघात हुने गरेर
होइन होइन, केयरटेकरै नभएको भए पनि, नभेट्न पाएको भए पनि त्यसमा केही सम्बन्ध बिग्रिहाल्यो भन्न मिल्दैन।
यस ठिक छ। यस्तो बेलामा चाहिँ यो केयरटेकर सरकारसँग, नेपाल सरकारसँग भारत के चाहन्छ? ऊ केही लुट्न चाहन्छ, एउटा केही कब्जा गर्न चाहन्छ?
अब त्यस्तो कुरा त त्यो अब त्यस्तो त हामीले भन्न शब्द मिल्दैन।
जस्तो धेरै नदीहरूको कुरा आउँछ नि, धेरै प्राकृतिक स्रोतहरूको कुरा आउँछ नि।
अब नदीको कुरा आजदेखि होइन, तपाईँले भनेको कुरा 50औँ वर्षदेखि नेपाल सबै लान खोज्दैछ, अब गर्न खोज्दैछ, यो यस्तो गर्दैछ, यो पञ्चेश्वर यो बनाउने कुरा पनि अब विरोध त जेमा पनि भएको छ नेपाल।
मैले किन कोट्याएँ भने नि डाक्टर
अब नेपालमा विरोध जहिले पनि भएको छ। पञ्चेश्वर अब यो महाकाली सन्धिको गठन 2/3 पास गरेको संसदले, ओलीजीले लाग्नुभएको थियो महाकाली सन्धि गराउनलाई सारा त्यति बेला।
साहब, मैले यो किन कोट्याएँ भने नि, ठिक छ, म अहिले वर्तमानको प्रसङ्गमा जान चाहेँ। जब नेकपा पार्टी स्मुथली अगाडि बढिरहेको थियो, नेकपामा ओली खेमा र प्रचण्ड खेमा थिएन नि, यो दुई तिहाई नजिकको शक्तिशाली सरकार थियो। त्यो बेलासम्म भारतले वास्ता नै गरेन। जतिपटक प्रेस नोट पठाउँदा पनि उसले कुनै जवाफ पठाएन र वार्ताको छनक देखाएन। जब नेकपा स्थायी कमिटीदेखि लिएर केन्द्रीय कमिटी र सचिवालयमा विवादहरू बढ्दै गयो, त्यसपछि भारतीय भ्रमणहरू सुरु भएको देखिन्छ र उसले त त्यो एकताको बेलामा नै नेकपाभित्र विवाद नहुँदै परराष्ट्र मन्त्री स्तरमा चाहिँ भ्रमणको लागि तिथिमिति तय गर्न सक्थ्यो नि। नेकपा एक हुँदासम्म, सरकार बलियो हुँदासम्म उसले इन्भाइटै गरेन, वास्तै गरेन। जब नेकपामा विवाद आयो अनि प्रतिनिधि सभा विघटन भयो, त्यसपछि उसले परराष्ट्र मन्त्रीलाई भ्रमणमा बोलायो। यसले नेपालमा शक्ति सन्तुलन बिग्रोस्, अस्थिरता बढोस्, यस्तो बेलामा भारतले चाहिँ त्यहाँ केही न केही हस्तक्षेप गर्न सक्छ भन्ने मानसिकता बोकेको त देखिँदैन, स्पष्ट बुझिँदैन।
होइन, अब हजुर के भन्छ भने भारतको चाहना अब स्वाभाविक रूपले यहाँ विशेष गरी यो ओली गभर्मेन्ट आएपछि दुई तिहाईको भनिएको दुई तिहाई झन् झनै भएको सरकार हुँदाखेरि र जो चुनावपछि जुन भयो ओलीजीले अलिकति जो त्यो इन्डियाको कन्टेक्समा लिम्पियाधुरा लिपुलेको कुरा त अहिले पछि आयो, म्यापको त होइन, भर्खरैको कुरा हो। तर उहाँ 2-3 वर्ष अगाडिदेखि नै ओलीजीले चाहिँ त्यो आफ्नो पोजिसन अलिकति बढी र उहाँहरूको चाहिँ हब नबिङ चाइनासँग भयो भने उनीहरूलाई अमेरिकन, पश्चिमा मुलुक, इन्डिया सबैलाई पर्या हो। जस्तो अब यहाँ हुँदा हुँदा सी जिनपिङ विचारधारादेखि लिएर पार्टी लेभलबाटै प्रचार सचार गर्ने, पार्टी टु पार्टी रिलेसनहरू बढाउने, यहाँ चलखेल अलिकति बढी चाइनिजहरूको पनि बढी ओहोरदोहोर बढी भयो नि त, त्यो सारा भएको। त्यो गर्दाखेरि उनीहरूलाई शङ्का के भइदियो भने ए ओली चाहिँ अब उसो रहेछ, त्यति हामीसँग सम्बन्ध उ गर्ने रहेछ भन्ने यस्तो उनीहरूलाई परेको थियो, परेको होला जस्तो लाग्छ।
भारतलाई भारत
किन स्वाभाविक रूपले उनीहरूको दृष्टिकोणले परिहाल्छ नि, चाइनिजलाई पनि इन्डियाको र अमेरिकनको इन्फ्लुएन्स नपरोस्, धेरै इन्फ्लुएन्स त यिनीहरूलाई उसलाई थाहा छ यिनीहरूको, तर अमेरिकनहरूको विशेष गरी इन्डियाको टिबेटको दृष्टिकोणले त्यहाँ डिस्टर्ब होला, भोलि उसको सेक्युरिटीलाई थ्रेट होला भन्ने चाइनिजको पनि कन्सर्न हुन्छ, यिनीहरूको पावरहरूको कन्सर्न हुन्छ भएको हुनाले अब उनीहरूलाई अब हामीले अनुमान गर्ने कुरा के भने उनीहरूलाई चाहिँ यहाँ चाहिँ त्यो एउटा त्यो तथाकथित कम्युनिस्ट सरकार भनौँ, कम्युनिस्ट हो कि पनि थाहा छैन, कम्युनिस्ट सरकार चाहिँ कम्युनिस्ट भन्दा उनीहरू कोट कम्युनिस्ट भनौँ गर्दाखेरि त्यो फल गर्दा चाहिँ उनीहरूलाई त भित्र त राम्रै लागेको हुनसक्छ नि।
हजुर कम्युनिस्टै सरकार हो नि, हँसिया हथौडा सूर्य चिन्ह। डाक्टर साहब, मैले अझ सिधा बुझ्न चाहेँ, भारत यति बेला नेपालसँग अझ एउटा केही ट्रिटी गर्न चाहन्छ या चाहँदैन, दीर्घकालीन असर पर्ने गरेर नेपालको अहितमा होस् तर भारतको हितमा होस्?
त्यो सम्भव छैन अहिले, यति बेला त कसैले गर्दा पनि गर्दैन। र हिजो पनि कुनै त्यो एकमानै सरकार भएको बेला पनि अथवा मिलिजुली भएको बेला पनि कहिले पनि त्यो भएको छैन। एकपालि 89मा 1949 त्यही बेला त्यो नेपाल भारत ट्रान्जिट ट्रिटी राजीव गान्धी हुँदाखेरि एउटा एसके सिंहले एउटा इन्फर्मल एउटा प्रपोजल लिएर आएको थियो, त्यो सेक्युरिटी सम्बन्धी कुराहरूमा थियो। त्यो बाहेक अर्थ त त्यसो थाहा छैन मलाई।
हजुर, यसमा मैले एउटा अलिकति
त्यसमा इम्पोज गर्न खोज्छ कि केही गर्न खोज्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन।
हजुर
उसलाई उसको चासो के भने उसले ब्रिटिसको पालादेखि सुगौली सन्धि पछाडिदेखिको यो स्फेयर अफ इन्फ्लुएन्स भन्छौँ अनि हामी इन्टरनेसनल पोलिटिक्समा प्रभाव क्षेत्रमा अरूको बोलबाला यहाँ नहोस्, चलखेल बढी नहोस् भन्ने एउटा चासो जहिले पनि हुन्छ। अङ्ग्रेजको पनि त्यही थियो, नेहरूको पनि त्यही थियो, अब विजयको पनि त्यही छ, भोलि अर्को कम्युनिस्ट त्यहाँ सरकार आयो भने पनि त्यही हुन्छ।
उनीहरूको नि
इन्डियामा आउँदैन अहिले, आइहाल्यो भने आखिर त्यही चल्छ। उनीहरू त्यही देखियो नि त, माइन्ड सेट त त्यही छ नि त, कन्टिन्युटी।
जुन सरकार आए पनि हजुर एउटा मैले यहाँलाई जोड्न सकेँ, अलिकति पर्सनल कुरा नै होस्, यहाँलाई कति छ यहाँले क्लियरिफाई पनि गर्न सक्नुहुन्छ। प्राध्यापक डाक्टर लोकराज बराल भारतप्रति अलि बढी नरम, नेपालको कम्युनिस्ट शासकप्रति अलि बढी कठोर हुनुहुन्छ भनेर भन्छन्, यो सत्य हो?
अब म चाहिँ के भने अब नेपाल भारत सम्बन्धको एउटा त झापाली परेँ, बोर्डरकै मान्छे, त्यहाँ ठ्याक्कै पारिपट्टि नक्सलबाडी हाट छ काँडघाटभित्रबाट होइन, त्यहाँ बोर्डरमा हुर्केको। इन्डियामा केटाकेटीदेखि नै अब रेलमा चाहिँ 3 क्लास पढ्दाखेरि विराटमा पढाए, तलैबाट जानु पर्थ्यो। अनि भारतमा अब फेरि अब सधैँ जाने आउने भइयो, अब पढियो फेरि जे मतलब त्यहाँ पिएचडी गर्न पनि त्यहाँ गइयो।
जेएनयु
हजार इन्डियाभरि अब दसौँपल्ट सारा इन्डियाभरि घुमिएको छ, बुझिएको छ। त्यहाँका इष्टमित्रहरू, पत्रकारहरू, मिडियावालाहरू, प्राध्यापकहरू सबै क्षेत्रलाई अलिक केही न केही चिनजान पनि भएको। र मेरो एउटा अब्जेक्टिभ एउटा एनालिसिस के हुन्छ भने हाम्रो यहाँ जुन काठमाडौँको सोच हुन्छ, माइन्ड सेट, त्यो इमोसनल, अलि रेटोरिक, अलि राष्ट्रवादी फलानुबाट त्यस्तो खालको भने अनि नारा, त्यसलाई चाहिँ नाराको रूपमा अनि त्यो वेभ हुन्छ नि एउटा, त्यो वेभमा म बग्दिनँ। म चाहिँ यसो हेर्छु, आफूलाई चित्त नबुझेको कुरा म भनिदिन्छु, चित्त नबुझाउने जहिले पनि भन्छु। अब्जेक्टिभ एनालिसिस हुनुपर्छ है। जस्तो 1950कै सन्धिको कुरामा आज मैले 50 वर्षदेखि मैले युनिभर्सिटीमा मैले भने नि 22 सालमा त पढाउन थालेँ, त्योभन्दा पहिले 6 वर्ष त यी त्रिचन्द्र कलेजमा र युनिभर्सिटीमै पढेँ। गर्दाखेरि म कति वर्ष भयो होला यहाँ काठमाडौँमा बसिरहेको छु, 15 सालमा आएको म, त्यहाँदेखि मैले हेरिरहेको छु यो सधैँ सास, अनि यो यस्तै चलिरहेछ। तर त्यो अनि अब्जेक्टिभ एनालिसिस छैन, स्टडी हुनु पर्यो। अब इकोनोमिकली तपाईँलाई इम्प्लिकेसन के छ, फलानु ल असमान सन्धि खारेज गर भनेर त्यो नारामा कुद्ने हो कि त्यो असमान सन्धिले तपाईँलाई कति अहित गरेको छ, के के का हामीले लिस्ट बनाउनु पर्यो, कति हित गरेको छ, कहिले अहित गरेको छ।
1950 को सन्धिले नेपालको अहित गरेको छ या छैन त?
तपाईँलाई ल भोलि इन्डियाले स्क्र्याप गरिदिनु, ठिक छ, ठिकै छ नि तपाईँलाई। आखिरी त्यहाँ आर्टिकल 11ले त भनेकै छ नि, 1 वर्षको नोटिस दियो भने त्यो त स्वतः खाली हुन्छ भने एउटै पक्षले गरिदियो भने होइन, ल स्क्र्याप गरिदियो अरे तपाईँको के हो त अब, के how do you manage it?
हजुर हजुर, त्यो छ प्रावधान। भनेपछि 1950 को सन्धि नेपालको हितमा पनि छ अहितमा पनि छ, दुइटै छ।
होइन त्यो इन्डियनहरूले कतिले अहिले त्यो एनालिसिस गरेको छ, उनीहरूले पनि त्यो हामीलाई हाम्रो पनि अहितमा छ भन्छन् कति इन्डियनले त। अब हामी पनि हाम्रो अहितमा छौँ भन्छौँ। यो सेक्युरिटी अलिकति लोडेड छ नि त, सेक्युरिटी लोडेड छ। किन राजा महेन्द्र जस्तो त्यत्रो राष्ट्रवादी भन्नेले 1950को सन्धि खारेज गरौँ भनेर कहिले भनेन नि त।
हजुर, यसलाई खारेज गर्दा के नेपाललाई घाटा हुन्छ डाक्टर साहब?
अब वीरेन्द्रले आएर यहाँ पिस जोनको कुरा गरे, त्यो पनि उनीलाई all treaty will remain as it भन्यो। पिस जोनको कुरा त गर्यो मुखले, अब त्यो घुमाउरो रूपमा इन्डाइरेक्टली गर्न खोजे पनि भन्न सकेका छैन।
यसमा एउटा पोइन्ट चाहिँ भनिदिनु त डाक्टर साहब,
मनमोहनजी प्राइम मिनिस्टर हुनुभयो कम्युनिस्ट गभर्मेन्टको पहिलो, उहाँले पनि रिभ्यू गरौँ भन्नुभयो, रिभ्यू त अहिले पनि गरौँ भन्दैछन्।
केमा गर्ने कुरा पक्कै भएन होइन
कहिले भएन। गिरिजा प्रसादले त्यही भन्यो, शेरबहादुरले त्यही भन्यो, प्रचण्डले आएर त्यत्रो माओवादी सुरुङ युद्ध गर्छु भन्नेले पनि केही गरेन।
डाक्टर साहब? यसमा छ नि, ठिक छ, कसैले गरेनन्।
त्यस कारणले नारामा जाने होइन।
मैले डाक्टर साहबसँग चाहिँ लामो समय पोलिटिकल साइन्समा यहाँले प्राध्यापन गर्नुभयो होइन, भारतको राजदूत पनि हुनुभयो नेपालको लागि।
हो होइन, तपाईँले भनेको कुरा मैले चाहिँ नेपाल भारत सब
यसमा चाहिँ यो बुँदा चाहिँ संशोधन गर्न या पुनरावलोकन गर्न यो चाहिँ बुँदा चाहिँ अलिकति नेपालको हितमा छ, त्यसकारण यो चाहिँ सच्याइदिए हुन्थ्यो भन्ने केही लाग्छ यहाँलाई?
कुन चाहिँ कसलाई कुन चाहिँ 1950को होइन, मेरो भनाइ चाहिँ के भने अघि तपाईँले इपिजीको कुरा उठाउनु भयो, इपिजी त मेरो लागि त नन इस्यु अहिले।
तपाईँलाई 1950 को सन्धिको यो चाहिँ
त्यो इपिजीको कुरा उठाएन भन्ने मतलब इपिजीको कुरा उसलाई तपाईँ इन्डिया गभर्मेन्टकै गल्ती छ यसमा, किनभने चार चारजना उसले पनि प्रतिनिधि पठायो, हामीले पनि चारजना गऱ्यौँ।
हो
उनीहरूले चाहिँ युनानिमसली चाहिँ मैले सोधेँ जयन्त त्यहाँ गएको इपिजी मेम्बरलाई, उनी इन्डियनहरूलाई, एउटा त सबै साथीभाइ नै छन् त्यहाँ, अब महेन्द्र त्यो जेएनयुमै त्यो छँदैछ, ऊ अर्को जयन्त प्रसाद त्यो अब त्यही भयो, अझै पनि छन्, एकजना मरेको ती उप्रेती मेरो विद्यार्थी जस्तै हुन्, मैले उनको पिएचडी भनौँ न विद्यार्थी जस्तै हुन्, कलिग हुन् भनौँ, सबै चिनेकै त छन्। खोसियारीलाई पनि चिनेकै, उहीँ भेटेकै थिएँ। गर्दाखेरि उसलाई मैले सोद्धाखेरि हामी होइन आठैजनाको नेपाल र इन्डियन पक्ष दुइटैले सहमतिमै त्यो दिया हो भनेको छ। भनेपछि त्यो सहमतिमा दिएको एउटा डकुमेन्टलाई लिएर मण्डपले राखिदिए भइहाल्थ्यो नि, लिन त लिनु पर्थ्यो नि, कि त बनाउनु हुन्थेन, विचार गर्नु पर्थ्यो।
हजुर हो, त्यही त, भारत अलिकति साँगुरो राखिरहेको छ।
र अहिले यसो भयो, भारतले रिथिङ यसमा के गर्यो भने त्यो यसो हेऱ्यो, त्यहाँ ओपिनियन अब विभिन्न हुन्छन्, सेक्युरिटीवाला हुन्छन्, अरू हुन्छन्, अरू हुन्छन् भने ए यसले त अब हित गर्दैन भन्यो, त्यो गर्यो। अब जब उसले चाहिँ 2-2.5 वर्ष भइसक्यो, हामी किन यसलाई उठाइरहने? अब अरू किसिमले पनि त बाइलेटरल रिलेसनलाई 1950को सन्धिलाई रिभ्यू गर्ने, के के हटाउने, के के राख्ने, अरू किसिमले पनि त गर्न सक्छौँ नि, बाइलेटरल मिटिङमा हुनसक्छ नि।
हामी समयको अन्त्यमा छौँ, ठिक छ, अब यसलाई कुरै नउठाउँला।
इपिजी भनेर किन हामी जोड गर्ने?
अब छ नि डाक्टर साहब, नेपालका परराष्ट्र मन्त्री भारत जानुभयो, अब तत्काल भारतको परराष्ट्र मन्त्री एस जयशंकर या भारतको रक्षा मन्त्री राजनाथ सिंह नेपाल भ्रमणमा तत्काल आउने सम्भावना देखिन्छ या भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नै नेपालको भ्रमणमा आउने देखिन्छ?
अहिले अब भन्न त सकिँदैन। अब त्यो उनीहरूको अब त्यो आज त उनीहरूको हेर्दाखेरि अर्को मिटिङ चाहिँ काठमाडौँमा हुनेछ, अब एप्रोप्रिएट डेट छानेर मिटिङ गर्ने भनेको छ, अरूको बारेमा भनेको छैन। अब इन्भिटेसन दियो भने आउन चाह्यो भने राजनाथ सिंह नै आयो भने पनि एक किसिमको ठुलै कुरा हो, किनभने second in protocol defence minister हो, त्यत्रो इन्डियाको चिफ मिनिस्टर भएको मान्छे हो होइन। तर त्यो त खै अहिले केही सङ्केतहरू छैन, आउन पनि सक्छन्। अब त्यो त यो यति छिमेकी एक दिन आएर भोलिपल्ट जान पनि सक्छन्, तर होइन त्यसमा सम्बन्ध बिग्रिएर सप्रेर भन्ने होइन कि अब उनीहरूको केही पऱ्यो भने आउनु पनि सक्छन् के।
भनेपछि आउन पनि सक्छन्, नआउन पनि सक्छन्, या चाहिँ भारतले अथवा यो भ्रमणको
अथवा हामीले चाहिँ अब निम्ता दिएर भेटी गर्न आऊ एकपल्ट भन्यो भने आउनु पनि सक्छन्।
हजुर यसमा छ नि, जस्तो अहिले कतिपय विषयहरू छलफलका विषय या निर्णय भएका विषय या सहमति भएका विषयहरू सार्वजनिक भएको छैनन्, तर नेपालको पक्षबाट चाहिँ यो सङ्कटकालीन अवस्थामा यो टेक केयर भनेको सरकारको पालामा भएको यो भिजिटमा कुनै ठुलो सन्धि सम्झौता नहोस् भनेर चाहिँ धेरैले सुझाव दिइरहेको अवस्था थियो। कुनै चाहिँ बाहिर नल्याएको तर सन्धि सम्झौता भएका पनि विषय हुन सक्लान्,
मेरो विचारले अहिले हुँदैन। अब जति आएका छन् बाहिर त्योभन्दा अरू केही पनि हुन सक्दैन। अब सेक्युरिटीमा कि त त्यो गोप्य त्यो सायद त्यो गर्ने आँट कसै बेला पनि छैन। बरु महेन्द्रको पालामा 1965मा त्यो भयो होइन, त्यो गोप्य भयो, पछि मात्रै त्यो खुल्यो कुरा। त्यो त यदुनाथ खनालले र उहाँको फरेन सेक्रेटरीले
तर गोप्य सन्धि सम्झौता केही भएको हुन सक्दैन यो परराष्ट्र मन्त्री स्तरीय।
होइन होइन, यो बेकार यहाँ धेरै माता पतिसी गरेर शङ्का गर्नुपर्ने काम छैन, गर्न पनि हुँदैन, उनीहरूले गरे पनि छैन जस्तो लाग्छ। ग्यारेन्टी त म गर्दिनँ। अब एक घन्टा कुरा के गरे थाहा छैन, सायद यही यहाँको अहिलेको कम्पल्सनहरू डोमेस्टिक कन्टेक्स्ट फलानु पनि हुनसक्छ होइन। अहिलेको यसो हामीलाई अप्ठ्यारो यो लिम्पियाधुरा कुराहरूमा यता त्यो ब्रिफिङ पनि हुनसक्छ। अब त्यही परराष्ट्र मन्त्रीलाई, उहाँको परराष्ट्र मन्त्रीलाई, त्यस कारणले त्यो बाहेक चाहिँ केही भएको होला जस्तो मलाई लाग्दैन। अब
तर जे होस् यो भ्रमणले दुई देशको सम्बन्धलाई अझ सुमधुर बनाउन चाहिँ सहयोग गर्यो होइन?
अनि सहयोग त गर्छ, यो एक स्टेप अगाडि हो। यस्तो कुराहरूमा हामी नेगेटिभ हुने काम छैन, किनभने यस्तो भ्रमण हुनु, भेटघाट हुनु, त्यत्रो छलफल हुनु, कुरा उठ्नु, त्यो ठुलो कुरा हो नि, राम्रो कुरा हो नि।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले हालै सम्पन्न नेपाल भारत उच्चस्तरीय परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक र यो बैठक नेपालको हितमा कति रह्यो, कति सार्थक रह्यो भन्ने सन्दर्भमा केन्द्रित भएर आज हामीले थप जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। र यो विषयमा आज हामीले राजनीतिशास्त्री, परराष्ट्र मामिलाका जानकार, भारतका लागि नेपालका पूर्व राजदूत प्राध्यापक डाक्टर लोकराज बरालसँग हामीले विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।